म सबैजनालाई जय मसीह। आज विशेष गरिकन तपाईहरुलाई परमप्रभुको वचन लिएर आउनु पाउँदा म अत्यन्त धेरै खुसी छु। अनि आजको विषय चाहिँ मेरो I am not orphan अथवा म टुहुरो होइन भन्ने विषयबाट केही कुरालाई बताउन चाहन्छु। सायदै हुनसक्छ तपाईले सोच्नुहुन्छ मेरो त बाबा पनि छैन अनि Father's Day doesn't matters to me भनेर तपाई सोच्दै हुनुहुन्छ होला। तर तपाईको निम्ति उत्साहको कुरो छ, तपाईको पनि पिता छ जो स्वर्गीय पिता हुनुहुन्छ। हामी यो भिडियोलाई हेर्नेछौँ।
मंगल है मंगल, के बता उठ, रातभरि घुम्छस् दिनभरि सुत्छस्, गर्दा गर्दा काम पनि छोडिराखेर हिँड्छ।
बाउजूहरू गर्छ। ओ मान्छे वर्ल्ड कप सुरु भएछ नि त यार।
वर्ल्ड कप भन्दा भन्दै यहाँ त गोल खेल्छु होइन आज?
गोल खेल्नु नजाउँ होला हौ।
किन हौ?
गलेको छ यार।
गलेको तिम्रो सुँगुरै हो क्या?
कसलाई के भनेको अरे तिमीले? त्यो मेरो छोरालाई के भनेको? सुँगुरो अरे मेरो छोरालाई तिमीले के भनेको? मेरो छोरा सुँगुरो हो?
ए होइन अङ्कल, त्यतिकै जिस्केर भनेको।
अलिक मुख सम्हालेर बोल ल।
जसरी तपाईले यो भिडियोमा हेर्नुभयो अनि यो भिडियोमा बताएअनुसार आज साँच्चै नै कतिचोटि हामीले हाम्रो बाबालाई देख्दाखेरि हामीले हाम्रो घरैमा भएको बाबाले धेरैचोटि हामीलाई गाली गर्दछ। त्यसको मतलब यो होइन कि तपाईको बाबाले तपाईलाई माया गर्नुहुन्न, तर तपाईको बाबाले समटाइम्स तपाईलाई गाली गरे तापनि, तपाईलाई नराम्रो बोली गरे तापनि तपाईको बाबाको हृदयमा तपाईप्रति भने धेरै नै ठुलो प्रेम लुकिरहेको हुन्छ अनि त्यो प्रेम चाहिँ तपाईको निम्ति नै हुँदछ। अनि तपाईलाई म उत्साह गराउन चाहन्छु, तपाईहरूको जतिजना बाबाहरू हुनुहुन्छ अनि तपाईको बाबाले समटाइम्स तपाईलाई गाली गर्दाखेरि कहिले पनि नेगेटिभ तरिकाले नलिनु, किनभने बाबाले जहिले पनि तपाईको भलाइको लागि नै सोचिरहेको हुन्छ। कुनै पनि बाबाले आफ्नो छोराछोरी नासिएर जाओस् भन्ने सोचमा हुँदैन, तर जति पनि बाबाहरू हुनुहुन्छ उनीहरूको छोराहरूको प्रति जहिले पनि मेरो छोरो भविष्यमा राम्रो होस्, मेरो छोरोले राम्रो गरी खान सकोस्, मेरो छोरो राम्रो बाटोमा हिँडोस् भन्न खातिर नै अनि बाबाहरूले हामीलाई असल मार्गमा डोर्याइरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि समटाइम्स तपाईँको बाबाले तपाईँलाई गाली गरेको छ भने त्यो गालीलाई तपाईँले नेगेटिभ होइन तर पोजिटिभली लिनुहोस् अनि परमेश्वरलाई धन्यवाद दिनुहोस् कि तपाईँलाई वास्ता गर्ने बाबा परमप्रभुले तपाईँको लागि संसारमा राखिदिनु भएको छ। त्यसरी नै हामी यो अर्को भिडियोलाई पनि हेर्नेछौँ। बाबा त्यो एउटा एप्पल दिँदैन। कस्तो खालको रहेछ हैन? दुईटा खानुपर्छ एउटा माग्दाखेरि।
यो चाहिँ गुलियो रहेछ ल।
यो भिडियोमा जसरी तपाईँले पाउनुहुन्छ, तपाईँले अहिले हेर्नुभयो, आज देख्दाखेरि साँच्चै नै त्यो छोराले सोच्यो मनमा बाबाले त दुईवटा एप्पल दिनुपर्छ भनेर जुठो लगाएको जस्तो देखियो, तर वास्तवमा बाबाले दुईवटा एप्पल टोक्नुको कारण चाहिँ कुन चाहिँ मिठो छ त्यही नै म मेरो छोरालाई दिनु पर्यो भनेर चाखेको मात्रै थियो। हामी धेरैचोटि हामीले देख्दै गरेको अवस्थामा बाबा आमाले जे पनि गरिरहेको हुन्छ हाम्रो लागि, हामी त्यो कुरो नबुझिकन हामी जज गरी पठाउँदछौँ। तर वास्तवमा जसरी एउटा छोराले चाहिँ यहाँ बाबालाई दोषरहित देखेको छ, दोषी देखिएको छ, त्यसरी नै हामी कतिचोटि सोची पठाउँदछौँ। तर कतिचोटि बाबा आमाले गर्दै गरेको काम हामीले नबुझेको खण्डमा हामी बुझ्नु चाहिँ खाँचो छ। बाबा आमाले हाम्रो लागि जे पनि गर्नुहुन्छ जहिले पनि असलको लागि गर्नुहुन्छ। जसरी त्यो बाबालाई आफ्नो छोराले एप्पल माग्दाखेरि दुईवटै एप्पल टोक्यो, तर त्यो देख्ने बित्तिकै छोराले दिमागमा नराम्रो कुरो सोच्यो, तर वास्तवमा बाबाले दुईवटा एप्पल टोक्नुको कारण चाहिँ यही नै थियो। दुईवटा एप्पलमा जुन मिठो छ, जुन स्वादिष्ट छ, आज त्यही नै एप्पल चाहिँ म मेरो छोरालाई दिन्छु भनेर उसले चाखेको थियो। अनि जुन एप्पल मिठो थियो, जुन एप्पल स्वादिष्ट थियो, आज त्यही एप्पल चाहिँ आफ्नो छोरालाई दिएको कुरो पाउँछ। समटाइम्स तपाईँको बाबा आमाले तपाईँको जीवनमा के गर्दै हुनुहुन्छ तपाईँलाई गलत लाग्न सक्छ, तर पर्खनुहोस्, तपाईँको बाबा आमाले तपाईँको लागि जहिले पनि भलाइ नै गरिरहेको हुन्छ। अनि विशेष तपाईँ सोच्नुहुन्छ, ल मङ्गल भाइ, मङ्गल दाई, तपाईँ भन्नुहुन्छ, तिमी भन्छौ फादर्स डे हामीलाई परमेश्वरले बाबा आमा असलको लागि दिनुहुन्छ, तर म त टुरो हो, मेरो त बाबा छैन, म सानोमा छँदा मेरो बाबा बित्नु भएको, म सानोमा छँदा मेरो आमा बित्नु भएको, मेरो लागि के छ त, मेरो लागि के आशिष छ त, अथवा म त टुरो भनेर तपाईँ मन दुखाउनुहुन्छ। तपाईँको मन दुखेर आउँछ जब तपाईँ कसैको बाबालाई देख्नुहुन्छ, तपाईँ विस गर्नुहुन्छ कास मेरो पनि बाबा भइदिए। तर तपाईँलाई म आज खुसीको कुरोलाई बताउन चाहन्छु, तपाईँको पनि पिता छ, जो चाहिँ ख्रिस्ट हुनुहुन्छ। तपाईँलाई थाहा छ उडान्ते पुत्रको विषयमा तपाईँले लुकाको 15 अध्यायमा हेर्नुभयो भने पाउनुहुन्छ। यहाँनिर आफ्नो पिता छ अनि त्यो पिताको दुईवटा छोरा छ अनि एउटा कान्छा छोराले चाहिँ पितालाई आफूले पाउनुपर्ने धन सम्पत्ति माग्दछ। धन सम्पत्ति मागेर ऊ टाढाको देशमा जाँदछ। जब यो वचनलाई मैले पढिरहेको थिएँ, परमप्रभुले भर्खरै मात्रामा नयाँ आशिष मलाई दिनुभयो, नयाँ प्रकाशको कुरोलाई परमप्रभुले मलाई खोल्नुभयो। परमप्रभुले मलाई भन्नुभयो, थाहा छ मङ्गल, यो कान्छो छोरो यस्तो दिमागमा आइसकेको थियो, उसले आफ्नो दिमागलाई यति धेरै सेटअप गरिसकेको थियो कि यो पिताले कान्छो छोरोलाई पैसा नदिएको भए पनि पिताको घरमा यो कान्छो छोरो बस्दैन थियो। कान्छो छोरो घरमा बस्दैन थियो, किनभने यो कान्छो छोरोले सेटअप गरिसकेको छ, म बाबाको घरमा बस्दिनँ, म बाबासँग बस्दिनँ, म बाबाको घरमा एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ। धेरै दिन अगाडिदेखि उसले दिमागमा नै ऊ विदेशमा गइसकेको, धेरै दिन अगाडिदेखि नै उसले बाबाको घरदेखि टाढिएर टाढो गइसकेर उसले आफ्नो दिमागमा सेटअप गरेको थियो। अनि त्यही दिमागमा भएको कुरो उसले मुखबाट फोर्दैछ, अब मलाई तपाईँसँग बस्नु परेको छैन बाबा, म तपाईँ मरुन्जेलसम्म म पर्खन सक्दिनँ, जे जति मैले पाउनुपर्ने अंश छ मलाई दिनुहोस् भनेर भन्दछ। यो कुरोले परमप्रभुले मलाई मिठो कुरो बताउनु भयो कि यो कान्छो छोरालाई पिताले धन सम्पत्ति नदिएको भए पनि ऊ बस्ने थिएन, तर पिता यति धेरै प्रेमिलो पिता हुनुहुन्थ्यो, आफ्नो छोराले भनेको कुरोलाई एक बात पनि नकाटिकन उसले पाउनुपर्ने अंश त्योभन्दा पनि अझ धेरै बढ्ता रूपमा दाजुभाइलाई नै बाँडिदिएको कुरोलाई पाउँदछौँ। अनि यहाँबाट विशेष परमप्रभुको यो परमप्रभुले भन्नुभएको, येशूले भन्नुभएको यो हामी कथाबाट हामीले सिक्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि, यो कान्छो छोरो पिताको घरमा वर्षौँ वर्ष बसेको थियो। यो हामीलाई सोचिदिउँ, मानिलिउँ, हामीले गेस गर्दाखेरि यो कान्छो छोरो 20 वर्षको थियो होला। ल, 20 वर्षसम्म पितासँग बस्दा समेत प्रेम भन्ने कुरोलाई यो कान्छो छोरोले सही तरिकाले बुझ्न सकेको थिएन। यो वर्षौँ वर्ष यो पितासँग यो कान्छो छोरो बसे तापनि पिताको हृदयलाई बुझ्न सकेको थिएन। यो छोरोले जे पनि देखेको थियो पैसा नै सबै ठुलो भन्ने मानेको थियो, धन सम्पत्ति नै सबै ठुलो भन्ने मानेको थियो। त्यसै कारणले गर्दाखेरि यो कान्छो छोरोको नजरमा पिताको प्रेम भन्दा पनि धन सम्पत्ति चाहिँ ठुलो देखियो। यो कान्छो छोरोको नजरमा पिताको घर भन्दा पनि बाहिरीको कुरोहरूले यो कान्छो छोरोको दिमाग भरिएको थियो। यो कान्छो छोरो पिताको घरमा बसेर पनि प्रेम बुझ्न सकेको छैन। के तपाईँ परमप्रभुको घरमा हुनुहुन्छ? तपाईँले प्रभुलाई पाउनु भएको वर्षौँ वर्ष भएको छ, तर के तपाईँले येशूलाई चिन्नु भएको छ? के तपाईँलाई माया गर्ने परमेश्वर तपाईँको स्वर्गीय पिता हो भन्ने कुरो तपाईँलाई जानेको छ? तपाईँलाई उत्साह कुरोलाई म बताउन चाहन्छु। यो कान्छो छोरोले वर्षौँ वर्षसम्म बस्दा पनि पिताको हृदयलाई बुझ्न सकेन। यो कान्छो छोरोले वर्षौँ वर्षसम्म बस्दाखेरि पनि पिताको घरबाट ऊ टाढिनु खोजेछ। कतिचोटि हामी क्रिस्चियनहरू परमेश्वरको राज्यमा, उहाँको अनुग्रहको घरमा, उहाँको प्रेममा घरमा त हामी बास गर्छौँ, तर परमेश्वरको हृदयलाई बुझ्न सक्दैनौँ। हामी संसारिक कुरो, धन सम्पत्तिको कारणले गर्दाखेरि, अरू फाल्टो अन्य संसारको कुरोको कारणले गर्दा हामी पिताको घरलाई बिर्सिरहेको हुन्छौँ। तर तपाईँलाई म एउटा कुरा बताउन चाहन्छु कि तपाईँको पिता छ जो स्वर्गमा हुनुहुन्छ अनि उहाँले तपाईँलाई हरेक समयमा वास्ता गर्नुहुन्छ। अब यहाँनिर आउँछ, धेरैचोटि हामी मानिस जाति संसारको पिता भए पुगिहाल्छ, तर स्वर्गीय पिता त किन चाहियो र भन्ने कुरामा पनि जान्छ। धेरैजना मानिस जातिले मैले यो भनेको देखेको छु, Father is my everything, my father is like my God भन्ने यो कुरो पनि मैले सुनेको छु। तर तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, सांसारिक पिता अनि स्वर्गीय पिताको विषयमा। तपाईँले यूहन्नाको 4 अध्यायको तपाईँले 46देखि 45, 46देखि तपाईँले यूहन्नाको 4 अध्यायको 46देखि हेर्दै जानुभयो भने पाउनुहुन्छ। तपाईँको निम्ति म पढेर सुनाउन चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, त्यसपछि उहाँ फेरि गालिलको काना नगरमा आउनुभयो, जहाँ उहाँले पानीलाई दाखमद्य बनाउनु भएको थियो। कफरनुहुममा एकजना उच्च अधिकारी थिए जसको छोरो बिरामी थियो। येशू यहुदाबाट गालिलमा आउनुभएको छ भन्ने सुनेर तिनी उहाँ कहाँ गए अनि तिनको छोरालाई आएर निको पारिदिन भनी उहाँलाई बिन्ती गरे, किनकि तिनको छोरो मर्नै आँटेको थियो भनेर भन्दछ। अनि फेरि मुनि तपाईँले हेर्दै जानुभयो भने तपाईँले पाउनुहुन्छ, येशूले तिनलाई भन्नुभयो, तिमीहरू चिन्ह र अचम्मका कामहरू नदेखेसम्म कुनै रीतिले विश्वास गर्दैनौ। ती उच्च अधिकारीले उहाँलाई भने, हजुर, मेरो छोरो मर्नुभन्दा अघि नै आइदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, जाऊ, तिम्रो छोरो बाँच्नेछ। येशूले तिनलाई भन्नुभएको वचन ती मानिसले विश्वास गरे र आफ्नो बाटो लागे। अनि तिनी जाँदै गर्दा बाटैमा तिनका चाकरहरूले तिनलाई भेटेर तिनको छोरो बाँच्यो भनी तिनलाई बताए।
कुन घडीदेखि त्यसलाई सन्चो हुन लाग्यो भनी तिनले तिनीहरूलाई सोद्धा तिनीहरूले भने, हिजो दिउँसो 1 बजेदेखि ज्वरोले तिनलाई छोड्यो। येशूले तिनलाई तिम्रो छोरो बाँच्नेछ भन्नुभएको घडीदेखि नै हो रहेछ भनी बाबुले थाहा पाए अनि तिनी आफैले र तिनका सारा परिवारले विश्वास गरे। यहाँनिर एकजना पिता छ। यो पिता चाहिँ तपाईँले पाउनुहुन्छ उच्च अधिकारी भनेर नेपाली भर्सनले भन्छ, तर इङ्ग्लिस भर्सनमा तपाईँले हेर्नुभयो भने रोयल अफिसियल्स भनेर भन्छ। अर्को ट्रान्सलेसनले नोबल्सम्यान भनेर पनि भनेको छ। यो व्यक्तिलाई नोबलम्यान अथवा रोयल फ्यामिली भनेर मेन्सन गरेको छ। यसको रोयल फ्यामिली भनेको चाहिँ राजकीय फ्यामिली अथवा धनी परिवार, उच्च फ्यामिली हो। अनि यो चाहिँ राजकीय परिवारको व्यक्ति हो। अनि वान अफ the यो चाहिँ ठुलै व्यक्ति। तर यी व्यक्तिको पनि छोरा बिरामी भएको अवस्थामा यो व्यक्ति त कफरनुहुम भन्ने ठाउँमा थियो। तर जब येशू ख्रीष्ट गालिलको काना नगरमा आउनुभयो अनि कफरनुहुममा भन्ने ठाउँमा बस्ने त्यो उच्च अधिकारी व्यक्तिले सुन्यो येशू ख्रीष्ट चाहिँ त्यहाँनिर आउनुभएको छ। थाहा छ तपाईँले यसको म्यापमा हेर्नुभयो भने यो त्यो ठाउँमा पुग्नको निम्ति निकै बेर लाग्छ। त्यतिखेरको अवस्थामा अहिले हामी जसरी गाडीमा कुद्छौँ जता पायो त्यतै, त्यस्तो थिएन। तर त्यतिखेरको अवस्थामा जुनै यात्रा गरे तापनि निकै टाढाका बाटो यो व्यक्तिले आफ्नो छोरालाई निको पारी माग्नको निम्ति, बिन्ती गर्नको निम्ति येशू ख्रीष्ट कहाँ आएको छ। यो व्यक्तिको फ्यामिली ब्याकग्राउन्डमा हेर्ने हो भने, यो व्यक्तिको विषयमा हामीले हेर्ने हो भने यो व्यक्ति एउटा राजकीय परिवारको थियो। यो व्यक्तिले आफ्नो छोरालाई धेरै पैसा खर्च गरेर निको पार्न सक्थ्यो, तर उसँग भएको धन सम्पत्तिले पनि निको नभएको अवस्थामा यो व्यक्ति चाहिँ आफ्नो छोराको निम्ति येशू कहाँ भेट्न आइरहेको छ। यो व्यक्तिहरूको ठुल्ठुलो डक्टरहरू थियो, तर यो व्यक्तिहरूको डक्टरले पनि उपचार गर्नु नसकेको अवस्थामा यो व्यक्तिसँग भएको धेरै ठुलो धन सम्पत्तिले पनि यो छोरालाई निको पार्न सकेन। अन्तिममा यो व्यक्ति येशू कहाँ आइरहेको छ अनि येशू ख्रीष्टलाई बिन्ती गर्छ कि तपाईँ मेरो छोरो मर्नुभन्दा अगाडि मेरो घरमा आइदिनुहोस् ताकि मेरो छोरो बाँचोस्। धेरैचोटि हामी यो कुराहरूलाई हेर्दाखेरि हामी त्यत्तिकै बाइबल पढेर जान्छौँ, तर विशेष यहाँबाट थाहा पाउनु पर्ने कुरो के हो भन्दाखेरि हाम्रो जीवनमा परमप्रभुले पिता दिनुभएको छ, तर सांसारिक पिता पनि एक दिन पिता कहाँ जानु नै पर्ने हुन्छ। अनि तपाईँ र ममा संसारमा हामी बाबा छ, बाबाले हामीलाई जहाँसम्म वास्ता गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरूले गर्न सक्नेसम्म गर्नुहुन्छ, तर एउटा पिता पनि आफ्नो छोरालाई बचाउनु नसकेको अवस्थामा ऊ येशू कहाँ जानु परेको छ। आज त्यही येशू कहाँ जानु परेको छ जो येशू ख्रीष्ट तपाईँ र मेरो स्वर्गीय पिता हुनुहुन्छ, जो परमेश्वर तपाईँ र मेरो स्वर्गीय पिता हुनुहुन्छ। तपाईँलाई एउटा उत्साह कुरालाई बताउन चाहन्छु, तपाईँको शारीरिक बाबा तपाईँसँग छ, त्यो तपाईँको निम्ति गर्व गर्ने ठाउँ छ, तपाईँको निम्ति खुसीको कुरा हो, तपाईँको निम्ति आशिषको कुरो हो। संसारमा तपाईँलाई वास्ता गर्नुको निम्ति तपाईँको पिता छ, तर तपाईँको संसारमा कुनै पनि पिता छैन। पिता प्रभुमा सुतिसक्नु भएको छ अथवा के भइसकेको छ, तपाईँको पिता छैन भने पनि दुःख कुरो छैन, किनभने तपाईँलाई वास्ता गर्नुहुने परमेश्वर स्वर्गीय पिता हुनुहुन्छ। So you are no more orphans. तपाईँ कुनै पनि अब टुहुरो व्यक्ति होइन। तपाईँ सडक गल्लीहरूमा आमा बाबा बिना माया नपाएको व्यक्ति हिँडेको जस्तै हिँड्नुपर्ने अवस्थामा छैन, किनभने स्वर्गीय पिता तपाईँको लागि छ। एउटा संसारको पिताले आफ्नो छोरालाई गर्नुसम्म गरेको थियो, उसले सकुन्जेलसम्म निको पार्नु खोज्यो, उपचार गर्यो, उसँग भएको धन सम्पत्तिले दबाई खर्च किन्यो, तर पनि निको नभएको अवस्थामा उसले स्वर्गीय पिता अथवा येशू कहाँ जानु नै परेको छ। अनि येशूले चाहिँ त्यो छोराको अनि सबै रोगहरूलाई निको पार्नु भएको छ। तपाईँसँग जो स्वर्गीय पिता हुनुहुन्छ उहाँ असल छ, उहाँ असल हुनुहुन्छ, उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँले तपाईँलाई निको पार्नुहुन्छ, उहाँले तपाईँलाई समृद्धिको बाटोमा डोर्याउन चाहनुहुन्छ, उहाँले तपाईँलाई उहाँको पुत्र हुनको निम्ति बोलाउनु भएको छ। कलसीको 1:13 र 14 पदले बताएअनुसार परमेश्वरले उहाँको हामीलाई चाहिँ अन्धकारको राज्यबाट उहाँको प्रिय पुत्रको राज्यभित्र सारिसक्नु भएको छ। अर्थात् उहाँमा हाम्रो पापको क्षमा छ, उहाँमा हाम्रो उद्धार छ, उहाँमा हाम्रो सबै कुरो छ। उहाँले तपाईँ र मलाई आशिषले भरिपूर्ण पार्नुहुन्छ, किनभने उहाँ तपाईँ र मेरो चाहिँ स्वर्गीय पिता हुनुहुन्छ। येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु हुँदाखेरि तपाईँले मत्ती 6:9-13 पाउनुहुन्छ। येशू ख्रीष्टले यसरी सिकाउनु भएन, हे स्वर्गमा हुनुहुने येशूको पिता, यसरी सिकाउनु भएन, तर येशू ख्रीष्टले यसरी भन्न लाउनु भयो कि स्वर्गमा हुनुहुने मेरो पिता भनेर सिकाउनु भयो। यसको मतलब येशू ख्रीष्टले स्वयं भन्दै हुनुहुन्छ कि स्वर्गमा हुनुहुने पिता चाहिँ येशूको मात्रै होइन, तर तपाईँ र मेरो पनि हो। तपाईँ र म आज परमेश्वर स्वर्गमा हुनुहुने पितालाई हामी अब्बा पिता भनेर हामी बोलाउन सक्दछौँ। उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, उहाँले तपाईँ र मलाई बचाउनुहुन्छ। यशायाको पुस्तकले भन्छ, तिमीहरूलाई बचाउनै नसक्ने गरी मेरो हात छोटो भएको छैन, तिमीहरूको प्रार्थना सुन्नै नसक्ने गरी मेरो कान बाक्लो भएको छैन। यो कसले भन्न सक्छ? जसले तपाईँलाई प्रेम गर्नुहुन्छ, जसले तपाईँको वास्ता राख्नुहुन्छ, जो चाहिँ स्वर्गीय पिता हुनुहुन्छ। संसारमा तपाईँको बाबा शारीरिक बाबा छैन भने दुःखको कुरा हो कि तपाईँको शारीरिक बाबा छैन, तर विचार गर्नुहोस्, तपाईँको स्वर्गीय पिता नै छैन भने चाहिँ तपाईँ स्वर्गीय पिताको तपाईँ शरणमा हुनुहुन्न, स्वर्गीय पिताको अनुग्रहमा हुनुहुन्न, स्वर्गीय पिताको प्रेममा तपाईँ जिउँदै हुनुहुन्न भने तपाईँको लागि त्यो जस्तो दुःख कुरो केही पनि होइन। शारीरिक पिता नहुनुमा जति दुःख हुन्छ त्योभन्दा हजारौँ धेरै दुःख चाहिँ स्वर्गीय पिता नहुनुमा हुन्छ। अनि त्यसै कारणले गर्दाखेरि आउनुहोस् येशूको शरणमा, आउनुहोस् उहाँको प्रेमको अनुग्रहमा, आउनुहोस् हामी पिताको घरमा आउनु खाँचो छ, पिताको घरमा आउनु खाँचो छ। किनभने उहाँले तपाईँ र मेरो निम्ति त्यो प्रेमले त्यो घर, त्यो आशिष सबै कुरो उहाँले तपाईँ र मेरो निम्ति जुटाउन सक्नुहुन्छ। तपाईँलाई अर्को कुरामा म लान चाहन्छु। तपाईँले मत्तीको 9 अध्यायमा हेर्नु भने पाउनुहुन्छ। अनि यहाँ म तपाईँको निम्ति पढेर सुनाउन चाहन्छु। जब उहाँले तिनीहरूलाई यी कुरा भन्दै हुनुहुन्थ्यो, तब सभाघरबाट एउटा शासक आए र उहाँलाई दण्डवत गरी भने, मेरी छोरी भर्खरै मरी, तर आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस्, त्यो जीवित हुनेछ। येशू उठ्नुभयो र आफ्नो चेलाहरूसँग तिनको पछि लाग्नुभयो। त्यति नै बेला 12 वर्षदेखि रगत बहने रोग भएकी एउटा स्त्रीले पछिल्बाट आएर उहाँको वस्त्र छोए र त्यो झट्टै निको भए। किनभने उसले मनमनै भनेको थियो, यदि मैले येशूको वस्त्रलाई मात्र छुएँ भने पनि म निको हुनेछु भनेर त्यो स्त्रीले भनेको थियो। फनक्क फर्की हेर्दा येशूले त्यस स्त्रीलाई देख्नुभयो र भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यो स्त्री त्यही घडी निको भई। अनि जब येशू शासकको घरमा आइपुग्नुभयो, उहाँले बाँसुरी बजाउनेहरू र भिडले खैलाबला मचाइरहेको देख्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, बाहिर जाऊ, किनकि ठिटी मरेकी छैन, तर सुतेकी छे। तिनीहरूले उहाँको हाँसो गरे। भिडलाई बाहिर निकाल्नु भएपछि उहाँ भित्र पस्नुभयो र त्यो ठिटीको हात समात्नुभयो अनि त्यो ठिटी जुरुक्क उठे। तब यस कुराको कीर्ति त्यस मुलुकभरि फिजियो। ल सुन्नुहोस्, जसरी तपाईँले यहाँनिर सुन्नुभयो, मत्ती 9 अध्यायको 18 देखि तपाईँले 27, 25, 26 सम्म हेर्दाखेरि तपाईँले बुझ्नुभयो, यहाँ याइरस नाउँ गरेको एकजना मानिस छ। यहाँनिर तपाईँले यो याइरस नाम गरेको व्यक्तिको छोरी बिरामी भएको अवस्थामा तपाईँले सुन्नुभएको छ। अनि यो याइरस कि सभाघरको एकजना व्यक्ति थियो भनेर भन्दछ। अनि यो सभाघरको व्यक्ति अर्को भाषामा तपाईँले हेर्ने हो भने he is the ruler, he is the religious man, he is the leader of religious. यो सभाघर भन्ने चाहिँ सभाघरमा बास गर्ने व्यक्ति, अनि यो चाहिँ धर्मकर्म धेरै गरेर धर्मी हुन चाहने व्यक्ति थियो यो याइरस भन्ने व्यक्ति। तर पनि थाहा छ, जब यो व्यक्तिको छोरी निको बिरामी भएको अवस्थामा यो व्यक्ति येशू कहाँ आएर येशूलाई बिन्ती गर्छ कि मेरो छोरी त मरिसकेको छ। तपाईँले मर्कुसको 5 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर बिरामी भएको छ। अनि उसले भन्दा भन्दा एकजना व्यक्ति आउँछ, अब यसो गुरुलाई दुःख नदेऊ किनभने तिम्रो छोरी मरिसकेको छ भनेर भन्दछ। तर मत्तीको 9 अध्यायमा तपाईँले हेर्नुभयो, यहाँनिर उसको छोरी मरेको अवस्थामा येशूलाई बिन्ती गर्छ। अनि येशू ख्रीष्ट ल ठिकै छ नि, छोरी बिरामी भएर रहेछ, तिम्रो छोरी मरिसकेको रहेछ, ल ठिकै छ, म जानेछु अनि तिम्रो छोरीलाई निको पार्नेछु। जब येशू ख्रीष्ट जानुहुन्छ, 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 अनि एकजना स्त्रीले आएर येशू ख्रीष्टलाई छुन्छ अनि त्यो स्त्री त्यसै गरी निको हुन्छ। जब येशू ख्रीष्टले फर्केर हेर्छ अनि एउटा स्त्रीलाई देख्छ अनि त्यो स्त्रीलाई भन्छ, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यसो भन्ने बित्तिकै त्यो स्त्री निको भएको छ। अनि त्यस पछाडि येशू ख्रीष्ट शासकको घरमा जानुहुन्छ अनि ठिटीलाई देख्नुहुन्छ कोठामा। येशू ख्रीष्टले भन्नुहुन्छ, यिनी यो ठिटी मरेकी छैन, तर यो ठिटी त सुतेकी मात्रै छ। अनि येशू ख्रीष्टले त्यो ठिटीलाई बचाउनुहुन्छ। यो जब मैले वचन पढिरहेको थिएँ, जब यो वचन मैले पढिरहेको थिएँ, पवित्र आत्माले मलाई भन्नुभयो, यो स्त्रीको विषयमा जो स्त्री 12 वर्ष अघिदेखि रगत बगिरहेको थियो, त्यसको विषयमा पवित्र आत्माले भनिसक्ने बित्तिकै फेरि पनि ठिटीको विषयमा भन्नुभयो, जो मरेको थियो तर येशूले सुतेको मात्रै छ भन्नुभयो, अनि येशू ख्रीष्टले फेरि पनि बचाउनु भयो। यो स्त्रीको विषयमा पवित्र आत्माले मलाई यसरी भन्नुभयो, मङ्गल, यो 12 वर्ष अघिदेखि रगत बग्ने स्त्रीलाई हेर, यो स्त्रीको न त आफूसँग आमा छ, न त बाबा छ माया गर्नलाई, न त उसको आफ्नो मान्छे नै छ, उसको कोही पनि छैन। उसलाई स्याहार्दा स्याहार्दा वाक्कै मानिसकेर उसको धन सम्पत्तिहरू पनि सिद्धिएर उसको आफ्नो मान्छेले पनि अवस्थामा जब येशूको विषयमा सुन्छ, येशूलाई छुन्छ, यो स्त्री निको हुन्छ। तर येशूको बोलीलाई सुन मङ्गल, येशूले यो छोरीलाई यसरी बोलाउनु भयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। वास्तवमा यो स्त्री स्त्री थियो, यो स्त्रीको कोही पनि थिएन, यो स्त्रीलाई माया गर्ने येशू ख्रीष्टलाई यो स्त्रीको विषयको शरीरमा रोगी छ भन्ने कुरो मात्रै थाहा थियो, त्यति मात्रै होइन, तर यो स्त्रीको विषयमा येशूलाई यो पनि थाहा थियो कि यो स्त्रीलाई माया, यो स्त्रीलाई स्याहार सुसार गर्नको निम्ति उसको बाबा पनि छैन, उसको आमा पनि छैन। येशू ख्रीष्टले यो स्त्रीलाई भन्दै हुनुहुन्छ, छोरी तिम्रो विश्वासले तिमी निको भएको छ, साहस गर। यो स्त्रीको कोही पनि थिएन, तर थाहा छ अर्को ठिटी जो बिरामी भएको अवस्थामा, जो मरेको अवस्थामा यो छोरीलाई वास्ता गरे, माया गरेर मेरो छोरीलाई निको पार्नुहोस् भन्ने आउने याइरसको छोरीलाई चाहिँ येशू ख्रीष्टले छोरी भन्नु भएन, तर येशू ख्रीष्टले भन्नुभयो ठिटी भनेर भन्नुभयो। जब यो कुरो पढ्दै थिएँ मैले मनमा यसरी दिमाग खेलाएँ, आज चाहिँ येशू ख्रीष्टले के भन्नुभएको, यो स्त्रीलाई चाहिँ ठिटी भन्नुपर्ने थियो जस्तो लाग्यो मलाई, अनि यो 12 वर्षको नानीलाई चाहिँ छोरी भन्नुपर्ने जस्तो लागेको थियो। तर पवित्र आत्माले मलाई भन्नुभयो, यो 12 वर्ष अघिदेखि रगत बग्ने स्त्रीको परिवार कोही पनि थिएन। परिवारले त्यागेको अवस्थामा येशू ख्रीष्ट नै यो छोरीको निम्ति पिता बन्नुभयो। येशू ख्रीष्टले नै भन्नुभयो कि छोरी तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, छोरी साहस गर। मलाई पवित्र आत्माले एकैचोटि यो कुरालाई भन्नुभयो, यो स्त्री 12 वर्षदेखि रगत बगेको अवस्थामा यो स्त्रीले चङ्गाई मात्रै पाएन, तर त्यसै घडीदेखि स्वर्गीय पिता पनि पाएको, त्यसै घडीदेखि पिता पनि उसले पाएको छ। येशू ख्रीष्ट स्वयं नै त्यो स्त्रीको लागि पिता बनिदिनु भयो। संसारमा तपाईँको पिता छैन होला, तर येशू ख्रीष्ट स्वयं तपाईँको निम्ति पिता बन्न चाहनुहुन्छ। उहाँले नै तपाईँलाई उहाँको धार्मिकताको दाहिने हातले सम्हाल्न चाहनुहुन्छ। यशैया 41:10 बताएअनुसार म तँलाई मेरो धार्मिकताको दाहिने हातले सम्हाल्नेछु, नडरा भनेर परमप्रभु तपाईँ र मलाई भन्नुहुन्छ। यसरी यहाँनिर अर्को स्त्री 12 वर्षको सानो ठिटी थियो, यसलाई येशू ख्रीष्टले छोरी भनेर सम्बोधन गर्नु भएन, किनभने परमेश्वरले नै यो छोरीको निम्ति वास्ता गर्नुको निम्ति याइरस बाबालाई जुटाइदिनु भएको थियो। तर के यो भनेर के भन्न खोजेको मङ्गल भन्दै हुनुहुन्छ होला, के मेरो स्वर्गीयमा सांसारिक बाबा छ, त्यसो भए के येशू ख्रीष्ट मेरो स्वर्गीय पिता हुँदैनन् त? यो पनि होइन। तपाईँको शारीरिक बाबा छ, परमेश्वरलाई महिमा होस्, तर त्यो साथसाथै परमेश्वर पनि तपाईँको पिता नै हुनुहुन्छ। तपाईँको शारीरिक बाबा छैन, येशू ख्रीष्टले तपाईँलाई भन्नुहुन्छ, छोरी नडराऊ, साहस गर, किनभने म तिम्रो स्वर्गीय पिता हो। येशू ख्रीष्टले भन्नुहुन्छ। तपाईँलाई म बाइबलबाट अन्त्यमा हामी स्वर्गीय, हाम्रो पिता चाहिँ स्वर्गमा हुनुहुन्छ अनि हामीलाई उहाँले माया गर्नुहुन्छ भन्ने प्रमाण म बाइबलको पदबाट तपाईँलाई म भन्न चाहन्छु। जसरी मैले सुरुमा भने, येशू ख्रीष्टले मत्ती 6:9-13 येशूले प्रार्थना गर्न सिकाउनु भयो, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यो पृथ्वीमा पनि पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन खान दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर परीक्षाबाट दुष्टबाट बचाउनुहोस्, किनभने राज्य पराक्रम महिमा सदा सर्वदा तपाईँकै हुन्, आमीन भनेर येशू ख्रीष्टले यो प्रार्थना सिकाउनु भयो। यो प्रार्थना यसरी सिकाउनु भयो कि हामी संसारमा बसे तापनि ढुक्कको साथ जिउँछौँ, किनभने स्वर्गमा हामीलाई वास्ता गर्नुहुने स्वर्गीय पिता हुनुहुन्छ। त्यति मात्रै नभएर तपाईँले रोमी 8:15 हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ, तिमीहरूले डरमा पर्नलाई फेरि पनि दासत्वको आत्मा होइन, तर परमेश्वरमा आफ्नो निजी सन्तान हुने आत्मा पाएको छौ। जसरी तिमीहरूले हामीहरूले चाहिँ अब परमेश्वरलाई अब्बा पिता भनिकन पुकार्दछौँ भनेर रोमी 8:15 भन्छ। त्यसरी नै भजन सङ्ग्रहको तपाईँले 89 को पनि तपाईँले 89:26 पनि हेर्नुभयो कि मेरा जातिहरूले मलाई अब्बा पिता भनेर पुकार्ने छन् भनेर लेखेको छ। त्यसरी नै तपाईँको निम्ति अन्त्यमा एउटा पदलाई म पढेर सुनाउन चाहन्छु। तपाईँले पहिलो पत्रुस 2:9 हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। त्यहाँनिर परमप्रभुले बडो मजाको कुरो हामीहरूलाई, हामी चाहिँ साँच्चै नै हामी संसारमा बसुन्जेलसम्म हामी कहिले पनि टुरो हुँदैनौँ, किनभने स्वर्गीय पिता हामीलाई वास्ता गर्नुहुन्छ भनेर भनिकन लेख्नुभएको वचन तपाईँको निम्ति म पढेर सुनाउन चाहन्छु। तर तिमीहरू त चुनिएका वंश हो भनेर भन्दछ, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। यो तपाईँको आइडेन्टिटी, तपाईँको वास्तविकता जीवन यहाँ बाइबलमा छ। तपाईँ र मैले जति धेरै परमप्रभुको वचनलाई अध्ययन गर्छौँ त्यति नै धेरै तपाईँले पाउनुहुन्छ। तपाईँ टुहुरो हुनुहुन्न, कहिले पनि नसोच्नुहोस् मेरो बाबा छैन भनेर। तपाईँको बाबा हुनुहुन्छ, स्वर्गीय पिताले भन्दै हुनुहुन्छ, तर तिमीहरू त चुनिएका वंश हो। मैले चुनेको छु तिमीहरूलाई, मैले छानेको छु, मैले तिमीलाई प्रेम गरेको छु, मैले तिमीलाई बोलाएको छु मेरो राज्यमा भनी येशू ख्रीष्ट तपाईँलाई भन्नुहुन्छ। राजकीय पुजारीगिरी हो भनेर भन्दछ। हामी रोयल फ्यामिलीका व्यक्तिहरू हो, हामी राजकीय, हामी पुजारीगिरी हो भनेर हामीलाई भन्नुहुन्छ। त्यति मात्र होइन, तपाईँ आफूलाई आफूलाई कहिले पनि अनवर्दी नसम्झिनुहोस्। तपाईँ आफूलाई आफूलाई कहिले पनि म पापी हो भनेर नसम्झिनुहोस्। जुन दिन येशू ख्रीष्ट तपाईँको निम्ति कलवरीको क्रुसमा मर्नुभयो त्यसै दिनदेखि तपाईँ पवित्र कहलाइनु भएको छ। यहाँनिर भन्छ पवित्र जाति परमेश्वरको निजी प्रजा हौ। बाइबलले तपाईँलाई भनिसकेको छ तपाईँ को हुनुहुन्छ भनेर। त्यसै कारणले गर्दा कसैले तपाईँलाई तँ यस्तो हो, तँ उस्तो भनेर नराम्रो भन्दाखेरि मन नदुखाइहाल्नुहोस्, नरिसाउनुहोस्, त्यो कुरोले दिमागमा टेन्सन नदिनुहोस्। तर जहिले पनि यो कुरोलाई बुझ्नुहोस्, तपाईँको स्वर्गीय पिता छ जसले तपाईँलाई माया गर्नुहुन्छ, जसको मुखबाट निस्केको बोलीले नै भन्दै हुनुहुन्छ कि तिमी मङ्गल, तिमी त मेरो चुनिएको वंश हो, तिमीलाई मैले चुनिएको छु, तिमी चाहिँ मेरो घरको व्यक्ति हो, मेरो घरको छोरा हो, सन्तान हो, तिमी चाहिँ अब पवित्र जाति हो, तिमी चाहिँ मेरो आफ्नै प्रजा हो भनेर भन्दछ। कुनै पनि राजाले आफ्नो प्रजा दुःखमा परेको देख्न सक्दैन। कुनै पनि राजाले देशमा केही गर्छ भने आफ्नो प्रजाको भलाइको लागि गरिरहेको हुन्छ भने स्वर्गीय पिताले तपाईँ र मेरो निम्ति कति धेरै भलाइ गर्नुहुन्छ। स्वर्गीय पिताले तपाईँ र मेरो निम्ति कति धेरै वास्ता गर्नुहुन्छ। स्वर्गीय पिताले तपाईँ र मलाई कति धेरै माया गर्नुहुन्छ। भजन सङ्ग्रह 139 को अध्यायमा तपाईँले हेर्नुभयो भने तपाईँले मेरो विषयमा कतिको धेरै सोच्नुहुन्छ भनेर मैले गन्नु परेमा बलुवाको कणहरूभन्दा पनि धेरै हुने थियो। तपाईँले यहाँनिर भएको टुक्रा टुक्रीहरू पनि तपाईँले गनेर गर्न सक्नुहुन्न भने संसारमा भएको बलुवाको कण कति धेरै हुन्छ, त्योभन्दा पनि धेरै चाहिँ तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि उहाँ चाहिँ तपाईँको स्वर्गीय पिता हुनुहुन्छ। तपाईँ आजसम्म निराश हुनुहुन्थ्यो भने अब निराश नहुनुहोस्, किनभने तपाईँ चाहिँ चुनिएको वंश हुनुहुन्छ, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हुनुहुन्छ। उहाँले हामीलाई चाहिँ अन्धकारको राज्यदेखि उदेकको ज्योतिमा ल्याउनु भयो। हामी पापको दासत्वमा हामी थियौँ, हामी पापमा मरिरहेको अवस्थामा, हामी अन्धकारको राज्यमा शैतानले हामी माथि राज्य गरिरहेको थियो। तर शैतानलाई पनि, शैतानमाथि येशूले विजय लिकन तपाईँ र मेरो निम्ति, तपाईँ र मलाई उहाँले उहाँको उदेकको ज्योतिमा ल्याउनु भएको छ। जुन ज्योति कहिले पनि मर्दैन, जुन ज्योति जहिले पनि प्रकाश छरिरहेको हुन्छ, त्यो ज्योतिमा ल्याउनु भएको छ, ताकि तिमीहरू उहाँको आश्चर्यपूर्णको कामहरूको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ, पापको कारणले गर्दा हामी एकपल्ट उहाँको प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरको प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएको थिएनौ, तर अब तिमीहरूले कृपा पाएको छौ। तपाईँलाई अन्तिममा यो कुरोलाई बताउन चाहन्छु, तपाईँले कृपा पाउनुभएको छ स्वर्गीय पिताबाट। तपाईँको स्वर्गीय पिता हुनुहुन्छ। संसारमा तपाईँको बाबा छैन होला। जसरी मैले अघि नै भने, जसरी त्यो स्त्री उसको बाबा आमा थिएन, येशू ख्रीष्टले नै भन्नुभयो, छोरी साहस गर, किनभने तिम्रो विश्वासले तिमीलाई निको पारेको छ भनी भन्नुभयो। जसको पिता छैन त्यो व्यक्तिको निम्ति पिता येशू ख्रीष्ट स्वयं बन्नुभएको छ। यो वचनले तपाईँलाई आशिष गरून्। अनि फेरि पनि अर्को हप्ता वचन लिएर आउने नै छु। आजको वचनबाट तपाईँ आशिषित हुनुभएको छ भनेर म विश्वास गर्छु। आजको वचनद्वारा तपाईँको जीवन परिवर्तन भएको छ। आजको वचनद्वारा यो कुरो तपाईँलाई एकदम स्योर भइसकेको छ कि तपाईँको स्वर्गीय पिता छ भनेर। त्यही स्वर्गीय पितासँग हरेक समय दिनमा, हरेक समय परमप्रभुसँग बातचित गर्नुहोस्। त्यही स्वर्गीय पितासँग हरेक समय सम्बन्धमा रहेर उहाँसँग बातचित गर्नुहोस्। तपाईँको हृदयमा भएको सबै एक्लोपनाहरू उहाँले उठाइलानुहुन्छ, किनभने उहाँको प्रेम सबैभन्दा उच्चको प्रेम छ। सबैजनालाई जय मसीह। अनि हुनसक्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ।